एन्डी लाहुरे भ्लग्स लमजुङ पुरै घुमेर फेरि तनहुँ आइसकेको छ। हाम्रो घरमा दुईजना नकाबधारीहरू के गर्दैछ यहाँनिर? चुप्प ल, चुप्प गर त।
ल चुप्प गर्दै
आहा, कस्तो राम्रो मान्छे।
नमस्ते गर, नमस्ते गर,
मान्छे पनि स्लिम स्लिम भइसकेको छ यहाँ आएर काम गरेपछि। त्यो भएर काम गर्न जरुरी छ बहिनी।
जाँड पकाएको हो।
जाँड ए हो, कोदोको रौसी खाने जाँड यही हो। अब अनसोल्ड च्यातर च्यातर लाउने मात्रै होइन, धुनु पनि पर्यो। तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु होला। ल हजुर, खाना सुरु गर्नु पर्यो। आज कराईमा नै खाँदैछु।
Subscribe to my channel.
Good morning, नमस्ते, छाजालो झोर्ली। म हो एन्डी र यो हो Andy Lahure vlogs. Andy Lahure vlogs Lamjung पुरै घुमेर फेरि तनहुँ आइसकेको छ। र तनहुँ आएर आज चाहिँ मजाले सुते। अहिले भर्खरै 8:30तिर उठेँ। उठेको यहाँनिर फेरि गजबको रमाइलो रहेछ। अब छोरी चेलीलाई माइतीको माया कति लाग्छ भन्ने यहाँनिर मैले देखेँ। मेरो बहिनी अस्ति आएको, म उता गएँ आएँ र अझै पनि ऊ यहीँ नै छ। अब छोरी चेलीलाई माइती घरको माया कति लाग्छ भन्ने कुरा पनि हो होइन। पायो भने त यहीँ बसिरहनु मन लाग्छ, तर आफ्नो घर पनि जानुपर्ने हुन्छ। सो अझै पनि भाउजू र नन्द काममा लागिरहेछन्। अब अस्ति त अब हामीले गर्दै थियौँ, अहिले ऊ आएर पनि हेल्प गरिरहेछ, ऊ हामी नहुँदा पनि गरिरहेको थियो। र आज यिनीहरू के के गर्दैछन् भन्ने कुरा अब म यहाँ यो एन्डी निवासभित्र पस्नुपर्छ। म यहाँ इन्ट्री गरेपछि थाहा हुन्छ यहाँ के के हुँदैछ भन्ने कुरा। अब लागे म भित्रतिर, भाउजू र नन्द के गर्दैछन् त हेरौँ। यता मेरो प्यारो भानिज बाबु मोबाइल खेलाउँदै हुनुहुन्थ्यो। क्यामेरा यता तेर्सिएपछि उहाँले मोबाइल फाल्नुभयो। भान्जा बाबु पनि अब गजबले दुईटा के चराउनु भयो?
क्रोकोडाइल।
क्रोकोडाइल के कुकुर चराएर आउनुभयो होइन? ब्ल्याक ए होइन, पुन्टे र बुल्डेलाई घुमाएर आइसक्नु भएको छ। थकाइ लाग्यो होला, त्यो भएर रेस्ट गर्नुभएको छ। यतापट्टि हाम्रो नबोल्ने मान्छे फेरि भाँडो धुँदैछ। ओके, नबोल्ने मान्छे आफ्नै सुरमा चियाको कप धुँदैछन्। तातो पानीले धोएको हो क्या हो? हो। यता बुल्डे घुमेर आएर मक्खहरू बसिरहेको छ। ओहो, हाम्रो घरमा को मान्छे आयो फेरि?
नमस्ते गरिदेऊ, मामालाई नमस्ते गरिदेऊ,
यस्तो राम्रो मान्छे को हो?
मामा नमस्ते गरिदेऊ,
लुलु मामालाई नमस्ते गर त। लुलु लु ल लु।
नमस्ते गर, हिँड, नमस्ते गर, चुप्प गरिदेऊ, चुप्प गरिदेऊ,
आहा, अबि ल ल ल, मामा देखेर डर लाग्यो।
हिँड हिँड, ल ल हिँड हिँड, ल हिँड हिँड हिँड, ल हिँड,
आऊ आऊ, नमस्ते। ल ह्यान्डसेक गर ल मामासँग। ल ल गुड गर ल, गुड गुड।
ल गुड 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 गर,
ल ल स्याबास, गुड।
गुड गर, ल गुड,
ल ए चुप्प चुप्प, ल चुप्प गर त।
ल एकताल चुप्प गरिदेऊ, चुप्प गरिदेऊ, ल चुप्प गरिदेऊ,
आहा, कस्तो राम्रो मान्छे।
नमस्ते गर, नमस्ते गर, नमस्ते गर,
ल भयो भयो, अब भयो। ल ल हिँड, आऊ आऊ आऊ, स्याबास।
हो ल हिँड,
ल मेरो भान्जी पो रहेछ हो, को आयो होला भनेको त
ल यता अब यता जाने अब।
डरायो क्या मामासँग। हाम्रो घरमा दुईजना नकाबधारीहरू के गर्दैछ यहाँनिर? को हो यिनीहरू? यिनीहरू के गर्दैछ? हेर्दा जेन्जी जेन्जी जस्तो पनि देखिन्छ।
खोजोले सबै हेऱ्यो रे हिजो।
ल है, यिनीहरू दसैँपछि पनि फेरि लाग्दैछ काममा।
अमेरिका
एउटा माइत आएको, माइत घर जानै मानेको छैन, एउटा फेरि माइत गएको हतार हतार फर्केर आयो।
बाटो
ल यिनीहरूले फेरि उन्नति प्रगतिको काम गरिरहेछन्। अब म तपाईँहरूलाई आज फेरि यिनीहरूको साफसफाई
ढडुवा ढडुवा जस्तो देखेको दुइटै
देखाउँछु। यता काली बुज्यू फेरि ऊ पनि साफसफाइमै एकदम तयार।
कुब्रो कुब्रो हिँडिरहेको।
यता अर्को फेरि के गरेर बस्यो यो जेन्जी? हेलो,
कस्तो राम्रो भएको हेर्नु दादा यो।
जेन्जी हो कि एनजी हो यो?
हिजो त मलाई हाँसी त जति
अरे बाफ्रे यार, के हो कपाल त स्वप्निल शर्माको जस्तो छ त यार।
मैले
स्वप्निल शर्माको फ्यान हो रे यो। तेरो कपाल पनि त्यस्तै छ। मामा घर जान पाएन भनेर मसँग रिसाएको छ। मेरो हेलिकप्टरमा अटेन नि त यो, त्यही भएर।
तिर्नु पऱ्यो मान्छे पाए त मुलाहरू।
के भन्दैछन् फेरि माथिबाट?
हेर कस्तो राम्रो दामी छ नि।
दामी छ, दामी छ, दामी छ।
यो काठमाडौँ लानुपर्छ।
ल हेर्नुहोस् कस्तो दामी छ। ल है गाइज, आज फेरि के आयो त? घाम यस्तो दामी लागेछ हेर्नु त।
तरकारी निकाल नानी फ्रिजबाट।
अब भित्र पसौँ, भित्र के हुँदैछ त भन्ने कुरा हामी तपाईँहरूलाई देखाउने छौँ। सर र कहाँ हुनुहुन्छ हाम्रो दुईजना? यता त हुनुहुन्न रहेछ, अझै माथि जानुपर्ने। अरे बाफ्रे, अरे बाफ्रे, ढोका त बन्द छ। ढोका बन्द गरेर बस्नु भएको छ उहाँहरू। म कताबाट पस्ने भन्ने कुरा म कन्फ्युज भएँ। ल आज पालो यहाँको रहेछ। यहाँनिर अस्ति कस्तो थियो ल हेर्नु, यस्तो छ यहाँ है। मेरो बहिनी निकै जाँगरिलो छ मेरो बहिनी, मान्छे पनि स्लिम स्लिम भइसकेको छ यहाँ आएर काम गरेपछि। त्यो भएर काम गर्न जरुरी छ बहिनी। अब माइती घरको माया लाग्छ। तर यो दुईजना फेरि भाउजू र नन्द एकदमै मिल्ने क्या।
धान हेर्नु न,
उनीहरू दुईजना भेटेपछि त एन्डी लाउरे भ्लग्स हेर्ने, त्यहाँबाट काम दनादन। आज यहाँ के लिपोत पनि हो आज यहाँ?
धान हेर्नु न कति धेरै
तपाईँ नि लिप्ने यहाँ।
म पनि हो लिप्ने, पक्कै लिपौँला। म त के, म के चिजमा कमी छु र? म त जे पनि हानिदिन्छु काम त।
धान त टन्नै रहेछ नि त।
तर धुलो उड्याएको छ, पहिला झाडु साडु लाउनुहोस् है।
दादा धान त हेर कति धेरै, कहिले खान सक्ने हो, फेरि आउँछ,
हजुर, यो सजाउनलाई राखे हो नानी, यो फेरि आउनेवाला छ।
फेरि आउँछ। अब त्यो भर्खरै त हामी लाने कुटेर
ल लैजाऊ लैजाऊ, कुटेर लैजाऊ। जाँगर हुनु पर्यो, जाँगर भएपछि चाहिँ लान पाइन्छ यहाँबाट।
लान पाइन्छ।
ल हेर्नु त धुलो उडेको, आम्बो यस्तो ठाउँमा त अनि ल हेर्नु।
मैले बेसरी चिलाउँछ यस्तो।
ल अब यहाँनिर धुलो, राम राम राम। यो कति वर्षमा क्लियर हुन्छ त? फेरि एकैछिनमा यस्तै बनाउँछ होला नि त फेरि, होइन?
मुजाले
ल हेर्नु त कति खाछन्
बाबाले पुतली दबाई नहालेर पुरै पुतली।
दुई धुलो धुलो उडेको। तिमीहरू कसरी मुख बाँधेको छ नि, मास्क लगाऊ, दबाई नै। ल गजबसँग सफा गर्ने यहाँनिर, त्यहाँबाट लिप्न आउँछु म पनि। माथि भाउजू र नन्द काम गर्दैछ। मैले अलिअलि भिडियो खिचिसकेको छु, तर म त्यहाँ बस्न सकिनँ, धुलो यस्तो उडेको छ, सबैले देख्नुभयो होला।
होइन। अब एकछिनपछि फेरि जानुपर्छ, धुलो अलिक कम भएपछि। के हुँदैछ त्यहाँ, के गर्दैछन्, के फुल फुलाउँदैछ दुईटा नानीहरूले। हेलो भान्जी, आऊ मम्मीनिर जाने हामी दुईजना। ल आऊ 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 न, ल यहाँ ल चुप्प गर नि त, ल चुप्प गर, ल छिटो। आहा हा हा, आऊ न त जाम। बिस्कुट खाने, पाउरोटी खाने हो? आऊ आऊ
मिठाई जाऊ।
आऊ न, ल म चुप्प गर्छु है त है। खै कता हो, गाला देऊ। आहा आहा, आऊ आऊ न, आऊ एकछिन त आऊ आऊ। यसो गर नि त, ल नमस्ते गर।
म रोट ल्याइदिन्छु यति।
आ स्याबास, यस्तो गर।
राम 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 के
आमा के गर्नु भएको यस्तो
जाँड पकाएको हो।
जाँड? यही हो कोदोको रौसी खाने जाँड यही हो। आहा
यो हो।
यो कोदोलाई एकदम उसिनेर यसलाई फेरि के गर्नुपर्छ?
मर्चा मोल्नुपर्छ।
चिसो बनाउनुपर्छ यसलाई पहिला है। कति पाथी जति हो यो? कति पाथी हो यो?
यो 20, 21, 22 माना हो।
22 माना। हेर्नु त बाफ, ओहो। ल यसरी अब यो चाहिँ पहिला कोदो मात्रै पकाएको होइन, अब योलाई फेरि मोलेर मर्चा हालेर मोलेर यो ड्रममा हाल्ने।
होइन, बोरीमा हाल्ने अनि निस्किएपछि बल्ल डडममा हाल्ने।
ए पहिला बोरीमा कस्तो निस्किने हो र?
जाँड मर्चासँग लडेर अनि
मर्चासँग जाँड लड्छ। ए त्यो पछि बल्ल ड्रममा हाल्ने राख्ने, अनि कति दिनपछि फेरि रेडी हुन्छ त रक्सी पार्नलाई
12-13 दिनमा भइहाल्छ।
रेडी भइहाल्छ। अनि जति दिन राखे नि भयो त्यहाँबाट है। ओहो, यता सुकौटी अझै पनि नसकेको रहेछ। अब सकिन्छ।
सकिएको छैन, हिजो लाउरेले ल्याएको।
अब यो अब पानी, अब फेरि अर्को पानीलाई पानी लिएर आउँ। यो डढेको त फेरि गनाउँछ होला नि त
गनाउँदैन, डढे छैन।
हो। म पानी लिएर आउँछु त अर्को। ल ओके, हामी जाँड पकाउँदैछौँ। अब सबै चिज पकाउनेदेखि मोल्नेदेखि लिएर सबै चिज हामी तपाईँहरूलाई देखाउनेछौँ है। हामी घरमा यसरी जाँड पकाउँछौँ। यो के हो मम्मी?
मर्चा
मर्च किरा परेको त नि
किरा, मिठो जाँडको किरा पर्छ नि त।
हो र? यो किरै खाने हो?
खाने हो।
तपाईँ त किरा खुलाउँदैछ त हामीलाई त। यो त्यो जाँडसँग मिसाउने हो है? त्यो मिसाएर अनि चिसो बनाएर बोरामा हाल्ने।
यो दरे मर्चा हो।
दरै मर्च, यसलाई मर्च भन्छ।
चितवनबाट मगाएको, यहाँबाट हो र।
चितवनबाट, बाप्रे बाप्रे बाप्रे। ल चितवनबाट ल्याएको दरै मर्च अब जाँड मोल्ने बेला हुन आँटेछ। यो रहेछ खास माल, जाँड बनाउने मालै यो। कोदोले मात्रै त के हुने होइन, यो भन्छ केमिकल भन्छ यसलाई
यही हो होला नि। यो चामलको झारबुटी हालेर बनाउने हो।
हो। ल हस्,
चामलको पिठो हो यो।
यसलाई मसिनो बनाउनु पर्छ, धुलो पिठो बनाउने यसलाई। ल लमजुङको घुमाएपछि अब यो कपडा त सबै फोहोर भएको छ, आज फेरि हुन्छ कपडा धुलाई। ल आयो लमजुङ घुमेर आएको लाउरे आयो। अब घुमफिर त गरियो, घुमफिर गरेपछि फेरि कपडा मैलो हुने भयो। ल हेर्नुहोस् त कति चाहिँ कपडा छ हौ।
ल यहाँ बुढाबुढीको लमजुङ घुमाइको कपडा अब धुलाइ गर्ने तयारी गर्दैछु म। ल राम राम राम, कति हो यस्तो यार, हेत्तेरिका। ल आज चाहिँ ढाड भाङ्गिने भयो मेरो।
पँधेर जा।
पँधेरा पो जानुपर्ने हो, यहीँ धुम भनेको म त। ल हेर्नु त, एक मुरी रहेछ। कति मुरी आमा यो? दुई मुरी। कसरी धुन्दा हौ?
पँधेर जा भनेको त्यसरी
पँधेरा त जानु मन लाग्थ्यो तर है जानुपर्छ क्या पँधेरा बरु, तर यहीँ धुन्छु।
भ्लाङ भ्लाङ।
अरे बाप, यो थुप्रो घुम्दा पनि ढाड दुख्ने, कपडा धुँदा पनि ढाड दुख्ने भने चाहिँ अब घुम्न बन्द गर्नु पर्ला जस्तो छ। ओके ल है, ल अब त एउटा रुख पुरै बोकेर आउनु भएछ त
बाख्राले पकाउँछ के।
है, गजबले खान्छ। घाँस त ल्याउनु भएछ, दाउरा पनि ल्याउनु भएछ साथमा।
खान्छ क्या बोक्रो, त्यो बोक्रो कोपाउँछ।
ए ल ल, यो चाहिँ हाम्रो गाउँको पुरानो धारा, हामी सानो हुँदादेखिको धारा हो यो। आजभोलि चाहिँ एक घर एक धारा भएको कारणले यो धाराहरू त्यति युज छैन, तर यो चाहिँ फ्रीको पानी हो। अब यहाँ कपडा धुन साह्रै मजा आउँछ। म चाहिँ आजको वासिङ मेसिन, यत्रो पानी आउँदैछ, ल ल ल, फ्रीको पानी हो यस्तो। अब हुन्छ धुलाई। मैले साबुन लगाइसकेको छु, सर्फ साबुन लगाइसकेको छु। अब यसलाई चट्ट यहाँ हुन्छ धुलाई। गजबले साबुन पनि जान्छ, पानीको टेन्सन पनि छैन, जति पानी युज गरिनु भयो। मैले पुरा रेडी गरेर लिएर आएको छु। अब यहाँ झ्याम झ्याम धुलाई हुन्छ। कपडाको थुप्रो चाहिँ यति छ, पानी यत्रो छ। अब यसलाई चट्ट एकदम क्लियर कटसँग धुनुपर्छ। सुरु भयो एन्डी गुरुङको वासिङ मेसिन। अब एन्डी गुरुङको वासिङ मेसिन सुरु भएपछि कपडा धुलाई कसरी हुन्छ भन्ने कुरा अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। आमा ब्याग पनि धुनुपर्ने छ। यसलाई हामी झापौँ, यहाँबाट सुरु हुन्छ आजको धुलाई। अब अनसोल्ड 76 76 लाउने मात्रै होइन, धुनु पनि पर्यो। तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। Unsold brand. गाउँको पानी अलिक भारी हुन्छ, त्यही भएर साबुन अलिक ढिलो जान्छ, त्यही भएर पनि कपडा धुन अलिक टाइम लाग्छ। म यसलाई मजाले 3-4 चोटि पखालेर मात्रै सुकाउँछु। यो हो तरिका, नेपाली स्टाइल। अझ खोलामा गएर धुन मन लागेको थियो, हेर्दै गर्नुहोस्। अब यसरी चट्ट मजाले खारेर कपडा धुलाइ गरिन्छ हैन, एकदम शुद्ध पानीले, यो बिना फिल्टरको पिउन सक्ने पानी हो यो। अनि यसरी निचार्ने हैन, पर्याप्त जति सकेको निचारे वासिङ मेसिनले भन्दा पनि धेरै। अनि टक्क राख्ने चाहिँ कहाँ, यसरी धारामाथि ठ्याक्क राख्ने चलन यो पहिलाको चलन हो। तर अहिले म यहाँ राख्दिनँ किनकि यो गलत रहेछ भन्ने कुरो थाहा भयो, किनकि धारा भाँचिन सक्छ टुटी, त्यस कारणले अहिले चाहिँ यता साइडमा राखेँ। अब सुरु हुन्छ धुलाई, कडा धुलाई सुरु हुन्छ अब। खानुस् खानुस्, निचारेपछि छिटो सुक्छ, घाम पनि कडा लागेछ एक दिनमा। कपडा सपडा धुलाइसकेपछि नुहाइ धुवाइ गरिसकेपछि फेरि गाउँघरतिर टक्क यस्तो गरेर खुट्टा यसरी यो दल्ने, फुटेको कुर्कुच्चालाई यसरी दल्ने पनि चलन चल्ती छ। तपाईँहरूकोतिर पनि छ होला, थियो होला। यो खुट्टा गजबको हुन्छ। मेरो खुट्टा दामी भयो, दामी। ल हेर्नुहोस् त तपाईँ, कपडा सुकाउने ठाउँ पनि कस्तो स्पेसल यहाँ त एकैछिनमा गजबले सुक्छ कपडा। यसरी सुकाइएपछि धोइयो सुकाइयो। सूर्यदेव माथि हेर्नुहोस्, आहा ठ्याक्कै यहीँ पर्दो रहेछ। यही कपडा सुका भनेर आएको जसरी आएको छ। बिचराहरू काम गरेर खेतालाहरू भोक लाग्यो, थररै कामे, थररै कामे रे देउकी किन हौ?
नि फोचै बेलै चोइरो नदेवै बला सत्तै चोइरो 一三手一双手。
ल अरे बाफ्रे, बिचराहरू काम गरेपछि खानु पर्यो। बनाउने मान्छे यहाँ सुकुटी बनाइदिनु भएको छ है।
दामी।
ल धन्यवाद छ। ल खानुस् खानुस्, मजाले खानुस्, के के चाहिन्छ तपाईँहरूलाई।
म त
ल सबैले भच्काइसक्यो। अब मलाई त यो कराईमै खानु भनेर भन्नुभएको छ, अब म कराईमै भच्काइदिन्छु। अब मलाई पनि भोक त निकै लागेछ, मैले पनि बिहानबाट के खाएको छैन। अब जयहरी यहीँ हाल्ने हो ड्याममै, त्यहाँबाट ल्या झ्याप्प कति खाने हो, यति त हान्छ होला है। एन्जिना गुरुङले बनाएको यो चाहिँ च्याउ, मासु र च्याउ खानुहुन्छ कि हुँदैन गाइज, तर खाइदिने हो सबै चिज। अब हुन्छ एन्डीको खुवाइ झ्याम्की झ्याम कराईमा। ल हजुर, खाना सुरु गर्नु पर्यो।
कहाँ मुना बुनाइ
आज कराईमा नै खाँदैछु। मम्मीजीले बनाएको हो, कस्तो छ, जहिले मिठो बनाउनुहुन्छ। बफ सुकुटी बनाउनु भएको रहेछ।
लट्ठै थुबाङै बेलै हारारै खै त ngaया तो आपै जलिबा।
गजब, काम गरेपछि खान मजा आउँछ। मम ओ मम्मीजी, मिठो सुकौटी, सुकौटी गजब बनाउनु भएको।
के बनाउने मजाको
अब तपाईँले कराईमै पोसेर खायो भने मैले खाइदिएँ। मलाई मनपर्ने के अरे? मलाई के मनपर्छ अरे?
सुकौटी
खुब मनपर्छ है।
सकिगयो सुकौटी तपाईँको। हो त्यति जाँटा सुकौटी के हुने देवाङ भाइको
ल डल्ले, यो नि हाम्रै बारीकै डल्ले हो। अर्को मोटी आयो फेरि त्यहाँ, मभन्दा मोटी छ। दिदी हो कि बहिनी हो भन्नुहोस् त गाइस।
बहिनी हो गाइस।
डल्ली भने आयो।
डल्ली हो भने सुपदार्ने हो मेरो बहिनी, गजब छ। ल गाइस, यसरी खाएपछि भुँडी त लाग्यो नि।
गयो धनसारमा।
के होला यो? पानी होला कि तिन पानी होला? कमेन्ट गर्नु होला। हेर्नु यो कहाँबाट आएको? हाम्रो घरको परेवा हो यो चाहिँ, दुईटा परेवा जोडी। एउटाको पखेटै छैन, मुसाले खाइदिएर। यिनीहरूलाई मैले पानी दिएको थिएँ, पानी पनि खायो बिचरा, डराएर। यसको पखेटै छैन, मुसाले खाइदिएको बिचरा। यिनीहरूको गुड। ओके, आजलाई यो भ्लग्सबाट फेरि बिदा चाहन्छु। फेरि अर्को भ्लग्स, यस्तै अर्ग्यानिक भ्लग्सहरू तपाईँको समक्षमा आउने नै छ। मेरो कामै यही हो त यही गर्नुपर्छ। सो सबैजनालाई धन्यवाद जो जसले भिडियो हेर्नुभयो। यो चाहिँ अलिकति अर्ग्यानिक्स घरको गाउँको भिडियो, काम गरेको आफैले के के गर्छु, दैनिक दिनचर्यामा के के हुन्छ भन्ने कुरा। So thank you very much all सबैलाई, love you and bye bye.